ल भयो है, ल रिपेयर पनि भयो है। यसरी आयो। अब यसमा यो फोर्स लङ्गिट्युडनल फोर्समा मैले पोइन्ट पछिको भ्यालु लेखिनँ, के कति आउँछ लेखौँ है। अब यति आयो। अब फोर्स र मोमेन्ट आइसकेपछि यी फोर्स र मोमेन्टको कारणले के कति स्ट्रेसेसहरू डेभलप हुन्छ त्यो चाहियो। भनेपछि अब लङ्गिट्युडनल सियर फोर्सको कारणले लङ्गिट्युडनल सियर स्ट्रेस डेभलप हुने भयो।
किलो न्युटन एमएम होला त्यो।
सियर स्ट्रेस यसमा एमएम नै हुन्छ, सरी, है स्ट्रेस भयो। यो स्ट्रेसमा चाहिँ हाम्रो लङ्गिट्युडनल सियर स्ट्रेसमा जानु पऱ्यो। यो भनेको फोर्स बाई एरिया हो। फोर्स त हाम्रो लङ्गिट्युडनल फोर्स छ अनि प्लेटको क्रस सेक्सनल एरिया चाहियो। यति हुँदाखेरि हाम्रो के कति आउँछ, फोर्स हाम्रो 48 है, मेरो 48 आएको छ, आफ्नो भ्यालु कति आयो त्यही राखौँ। अनि डी भनेको ओभरअल डेप्थ भनेको 260 mm मल्टिप्लाइड 8 गर्दाखेरि यसको भ्यालुहरू के कति आयो। यसपछि मोमेन्ट छ भने मोमेन्टको कारणले पनि स्ट्रेस डेभलप हुन्छ, त्यो भनेको बेन्डिङ स्ट्रेस हो। बेन्डिङ स्ट्रेस यो भनेको हाम्रो बेन्डिङ इक्वेसन अनुसार जाने हो भने 6M by D square T हुन आउँछ है। यहाँबाट 6 5500 D square हाम्रो 260 स्क्वायर छ भने यो छ है। यहाँबाट के कति आउँछ हेरौँ। यो कति छ सियर स्ट्रेस कति छ, जति आयो 22 आएको हो,
23.09।
23.09 newton per mm square. अनि बेन्डिङ स्ट्रेस कति 53 है। हाम्रो जुन यो सियर स्ट्रेस आएको छ, हाम्रो पर्मिसिबल भ्यालु भनेको 100 थियो, 100 भन्दा हाम्रो कम छ है, त्यही भएर यसमा पनि सेफ छ, ओके भयो है। अनि यो चाहिँ हाम्रो 165 भन्दा चाहिँ लेस हुनु पर्यो। यदि 165 भन्दा लेस छ भने यसमा पनि हामी सेफ फर्ममा छौँ। 53, 54 कति आयो?
61।
61 आयो मेरोमा भनेपछि क्यालकुलेसन 61.02 newton per mm square आयो।
61.02।
भनेपछि यो पनि हाम्रो पर्मिसिबल भन्दा धेरै कम रहेछ भने चाहिँ यसमा पनि हामी सेफ फर्ममा छौँ। यदि अब यी चिजहरूमा अनसेफ छ भने हामीले के भ्यालुलाई चाहिँ चेन्ज गर्नु पर्यो भन्दाखेरि जस्तो यो फोर्स भ्यालुलाई त हामी चेन्ज गर्न सक्दैनौँ। यदि यो मुनिको भ्यालुहरू यो ओभरअल डेप्थ अथवा थिकनेस बढ्यो भने यो आउने भ्यालुहरू कम हुन आउँछ नि है अझै। यदि तिमीहरूको फेल छ भने यो डाइमेन्सनमा चाहिँ इन्क्रिज गर्नु पर्यो है। जुन क्रस सेक्सनल डाइमेन्सनहरू छ थिकनेस र डेप्थ, यो भ्यालुहरू चाहिँ इन्क्रिज गर्यो भने हामी सेफ फर्ममा आउन सक्छौँ है। पछि कुनै प्रब्लम गर्दाखेरि तिमीहरूको अनसेफ आएको अवस्थामा चाहिँ यो डाइमेन्सन इन्क्रिज गरे पुग्छ। जुन हाम्रो माथि यो ओभरअल डेप्थ र हामीले थिकनेस युज गऱ्यौँ, योभन्दा चाहिँ बढी भ्यालु मागेको रहेछ त्यसले है। भनेपछि हामी चाहिँ यो जुन हाम्रो फिजिकल्ली जुन प्रोभाइड गरेको डाइमेन्सन छ, लेन्थ थिकनेस डेप्थको जुन छ अनि रिभेट भ्यालु, त्यो चाहिँ हामी अप्लाई गर्न सक्ने रहेछौँ। किनभने ती चिजहरूबाट हामीले ब्याटन डिजाइन गर्दाखेरि ती साइजवाला ब्याटन चाहिँ हाम्रो जुन डिफ्रेन्ट स्ट्रेसेस भ्यालुहरूमा हामी सेफ छौँ है। पर्मिसेबल भ्यालु म्याक्सिमम् भ्यालुभन्दा कम छ भने चाहिँ हामी सेफ छौँ। भनेपछि यहाँ हामी hence batten design is safe है, ब्याटन डिजाइन is safe भनेर एक लाइन चाहिँ तिमीले कन्क्लुजनमा लेख्नु पर्यो। अब यसपछिको काम भनेको हाम्रो वेल्डिङमा जानु पर्यो अथवा रिभेटिङमा जानु पर्यो, यानि कि हाम्रो इन कनेक्सन के कसरी गर्ने हो त्यो गर्नु पर्यो। यानि कोलम कम्पोनेन्ट जुन सी सेक्सन र ब्याटन प्लेट बिचको कनेक्सनको लागि चाहिने एरेन्जमेन्टहरू चाहिँ हामीले गर्नु पर्यो है। यहाँसम्मकोमा केही छ?
सर, एकचोटि यो नम्बर अफ प्यारलल प्लेन्स फेरि भनिदिनु।
हजुर,
यो नम्बर अफ प्यारलल प्लेन्स N value एकचोटि फेरि भनिदिनु।
एनको भ्यालु यो हो, सिम्पल हाम्रो। ल ठिक छ, म नेक्स्टमा छ है। जस्तो हाम्रो सी सेक्सन थियो नि होइन, सी सेक्सनमा हामीले जुन ब्याटनहरू प्रोभाइड गर्ने हो है, यो त हाम्रो फ्रन्ट र ब्याकको फ्लेन्समा हो नि त होइन। यसरी हाम्रो सी सेक्सन दुईवटा थियो। हामीले सी सेक्सन जुन प्रोभाइड गर्ने हो यो त यहाँनिर हो नि त। यसरी ब्याटनहरू प्रोभाइड गर्ने छ। यो जुन क्रस सेक्सनल भ्यू भनौँ अथवा टप भ्यू भनौँ यो छ होइन। भनेपछि यो जुन ब्याटनको प्लेन छ, यो एउटा लेभलमा जुन ब्याटनको प्लेन छ, यो भनेको यो जुन प्यारलल प्लेनहरू छ यो फ्रन्ट र ब्याक गरेर दुई मात्र हो नि। यो भनेको एनको भ्यालु, एन भ्यालु भनेको प्यारलल ब्याटन प्लेन्सहरू हुन्, नम्बर अफ प्यारलल ब्याटन प्लेन्सहरू है। जुन हाम्रो जुन फ्लेन्सहरूमा गर्ने छ यो त दुईवटा मात्र छ। हामी फ्रन्ट र ब्याकमा हामी जुन ब्याटनिङ गर्छौँ त्यसको नम्बर चाहिँ दुईवटा मात्र छ है, त्यही भएर एनको भ्यालु 2 भएको। जाउँ अब हामी इन कनेक्सनमा जाउँ। अब इन कनेक्सनमा हामीले अगाडि नै डायमिटर, नोमिनल डायमिटर एजुम गरिसक्यौँ। त्यो भनेको चाहिँ हामी रिभेटिङमा जाने भनेको हो। यदि रिभेटिङमा नजाने हो भने डायमिटर एजुम गर्नु परेन है। अब यस अनुसार चाहिँ हाम्रो यो फ्लेन्सको वेट कति छ अनि यो ब्याटन प्लेटको थिकनेस छ 8 mm भयो। यो सी सेक्सनको फ्लेन्सको थिकनेस के कति छ है, त्यो यहाँ हामीलाई चाहिन्छ, किनभने हामीलाई चाहिने भनेको यहाँ रिभेट भ्यालु थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि सियरिङ स्ट्रेन्थ र बेरिङ स्ट्रेन्थ चाहिन्छ हो, बेरिङ छ। अब यहाँ यो सियरिङ स्ट्रेन्थमा सिङ्गल सियर मात्र हो नि होइन, हामीले यहाँ जुन बिचमा रिभेट गर्छौँ यसमा त हाम्रो सिङ्गल सियर मात्र हुन्छ। त्यो भनेको पाई 21 point square by 4, अनि यसमा जाने हो भने ए सरी 100 बाँकी छ है, ताउ बाँकी छ, 100 into pi d square by 4। त्यही अनुसार अर्को हाम्रो बियरिङ स्ट्रेन्थ भनेको टी है। अब यहाँ जुन टी भ्यालु छ यो फ्लेन्सको थिकनेस र यो ब्याटन प्लेटको थिकनेसमा जुन कम छ त्यही हुन जान्छ। सायद हाम्रो 8 mm नै कम होला, हेर त एकचोटि चेक गर। फ्लेन्सको है MC 250 को फ्लेन्स थिकनेस कति छ?
Sir, 14.1 mm.
14.1 भयो चाहिँ लेसर भयो भनेको हाम्रो 8 नै भयो, ठिक छ है, यहाँ आउँछ। अब यसबाट चाहिँ हामीलाई चाहिने भनेको रिभेट भ्यालु कति आयो, रिभेट भ्यालु आयो हो। अब रिभेट भ्यालु आइसकेपछि अब यसको एउटा वान साइडको फिगर लेख्ने हो भने हाम्रो ब्याटन प्लेट यसरी राखेको छ, यहाँनिर चाहिँ यसरी सियर ट्रान्सभर्स फोर्स लागेको छ, यहाँ यसरी एफ राखेको छ, यसरी कुनै एम लागेको छ। हामीलाई चाहिँ यहाँनिर चाहिँ के कति नम्बर अफ रिभेट चाहिन्छ यो थाहा पाउनु पर्ने छ है। यो छ हामीलाई थाहा छ, अगाडि हामीले गरेको भनेको number of rivet required N भनेको के छ, फर्मुला याद छ?
Load by N, load by rivet value.
कहाँ हो यो त हाम्रो इसेन्ट्रिक केसमा भयो नि त,
F by गर्नु।
Root over 6 M by MPR।
A 6 M by.
यो आर भनेको त रिभेट भ्यालु भइहाल्यो हो, यसलाई हामी रिभेट भ्यालु are भनेर लेखौँ। एम भनेको अगाडि हामीले क्यालकुलेट गरिसक्यौँ, अनि स्मल एम है नम्बर अफ रिभेट लाइन अहिले हामीले 1 एजुम गरेका थियौँ हो। अनि पिच भनेको हाम्रो मिनिमम पनि 2.5 डी हुन्छ हो। यो हिँड्दाखेरि हाम्रो 50 mm आयो। 50 mm आउँछ भने नम्बर अफ रिभेट चाहिँ के कति आउँछ फाइन्ड आउट गरौँ त एकचोटि। कति 4 आयो कि 5 आयो? यो हाम्रो डेप्थ 260 छ, हाम्रो 200 चाहिँ इफेक्टिभ डेप्थ छ। यसभित्र चाहिँ हामीले आएको नम्बर अफ रिभेटहरू चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रो पिच भ्यालु 50 mm मिनिमम हुने भयो। मैले गर्दाखेरि 4 आयो, कति यहाँ मैले फेरि गर्दाखेरि 5 आएको छ हो, 5 आयो, 1 4.26 भनेपछि पोइन्टमा राख्न मिलेन, 5 नै चाहियो।
4.26 आयो सर।
त्यसो भए 4.26, 4.26 भनेको 5 नै भयो। 200 mm को डेप्थमा भयो। अब यसरी ल ठिक छ, नम्बर अफ रिभेट त आयो है। अब यो नम्बर अफ रिभेट आइसकेपछि यो जुन हाम्रो फाइनल चिज छ, फाइनल कन्फिगरेसन जुन छ, यो त अब सेफ छ कि छैन भन्ने कुरा त फेरि त चेक त गर्नु पर्यो। त्यो चेक भनेको हाम्रो के इसेन्ट्रिक रिभेटेड जोइन्टको सेम प्लेनको केसमा जाने भनेको हो। भनेपछि अब चेक गर्नको लागि हामीले के गर्नु पर्यो, एफए गर्नु पर्यो, जुन भनेको हाम्रो पी बाई एन थियो, यहाँ हाम्रो एफ बाई एन हुने भयो हो, एफ बाई एन हुने भयो। यहाँबाट के कति भ्यालु। यसपछि हामीलाई अर्को चाहिने भनेको एफएम चाहिन्छ हो, एफएम चाहिन्छ। यो भनेको हाम्रो याद छ के हो, एम इन्टु के हुन्छ, R by
Summation R square.
summation R square हो। भनेपछि अब यसमा हेरौँ, यसमा सिजी क्यालकुलेट चाहिन्छ, यसमा सिजीको क्यालकुलेसन यो त अब 5 नम्बर छ भने ठ्याक्कै बिचको रिभेटमा सिजी पर्न आउँछ, साथसाथै यो सिङ्गल लाइन भएकोले झनै इजी छ, ठ्याक्क बिचमा पर्छ। भनेपछि हाम्रो एम भ्यालु अगाडि क्यालकुलेट भइसकेकै छ। आर भनेको यहाँ हाम्रो why sorry x component नहुने भएपछि वाइ मात्र हुन्छ, त्यो भनेको 100 mm मात्र भयो हो। समेसन अफ आर स्क्वायर पनि हाम्रो चारवटाको मात्र हुन्छ, त्यो भनेको चाहिँ अब एक्स कम्पोनेन्ट नभएपछि why component मात्र हुन्छ, 2 इन्टु 100 स्क्वायर प्लस अर्को बिचको 2 इन्टु 50 स्क्वायर भयो हो, 50 स्क्वायर भयो। अर्को बिचको रिभेटको लागि त 0 नै हुने भयो। भनेपछि यहाँबाट कति आयो। यसपछि अब हामीलाई चाहिने भनेको रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट फोर्समा चाहिँ हाम्रो FA square plus FB square plus अर्को चाहिँ 2FA FB cos theta हुन्छ। तर यहाँ चाहिँ हाम्रो एफए र एफबीको एङ्गल चाहिँ 90 डिग्री हुने भएको कारणले यो टर्म चाहिँ 0 हुन्छ भनेपछि हाम्रो दुईवटा मात्र कम्पोनेन्ट बाँकी हुन्छ।
अब यो यदि यो एफआर चाहिँ रिभेट भ्यालुभन्दा कम छ भने सेफ भयो, बढी छ भने अनसेफ हुन्छ। ल चेक गरौँ। कति कति आयो विनिता, चित्रा,
हजुर सर।
कति आउँछ कि बाँकी छ?
गर्दैछु सर।
अनम गर्दै हो? भ्यालु आइसकेकाले एकचोटि भनौँ त, यो एफए को भ्यालु कति आयो, एफएमको भ्यालु कति आयो, एफआरको भ्यालु कति आयो?
FA 9.65, sir.
5 kilometre, FM
22.
22 kilometre, अनि एफआर
24.
24 किलोमिटर। भनेपछि हामी since FR is less than rivet value, design is safe हो। यहाँसम्मकोमा केही छ? अब यसपछि हामीसँग भनेको यो च्याप्टर 4मा एउटा सानो पार्ट बाँकी छ, स्ल्याब बेस अथवा बेस प्लेट, त्यो सानो पार्ट हेर्छौँ। यसपछि हामी अर्को च्याप्टर स्टार्ट गरेर छोड्नेछौँ होला। आज हाम्रो कम्बाइन्ड क्लासमा बिम स्टार्ट गरेको है, त्यही भएर मैले पछि कम्बाइन्ड क्लासको लागि बाँकी हुने गरी त्यो बिमलाई चाहिँ अहिलेलाई थाँती राख्छु है। म चाहिँ त्यसपछिको अर्को च्याप्टर स्टार्ट गर्छु। यदि मैले अर्को च्याप्टर कम्प्लिट भइसक्दाखेरि पनि हाम्रो कम्बाइन्ड क्लास भएन भने म चाहिँ इन्डिभिजुअल क्लासमै त्यो बिमको बाँकी पार्टहरू लिनेछु है। बिम च्याप्टर 6 हो, म अर्को चाहिँ च्याप्टर मेजर च्याप्टर 9मा जानेछु। हामीसँग अब 9 गयो भने बाँकी हुने भनेको च्याप्टर 5 हो, जुन चाहिँ एकदम सानो च्याप्टर छ। ल एउटा क्लास भयो भने पुग्छ, किनभने जम्मा नै 2-3 आवरको मात्र क्लास छ, त्यो बढी भए दुईवटा क्लास भए पुग्छ, होइन भने एउटा क्लासले भ्याउँछ। यसपछि हामीसँग अब 6 केही हामीले हेऱ्यौँ, केही बाँकी छ है। यसपछि हामीसँग बाँकी हुने भनेको 6 पछिको 7 र 8 छ। 7 एकदमै सानो च्याप्टर हो, 8 पनि सानो हो, तर कन्टेन्टको हिसाबमा चाहिँ त्यसमा केही बढी क्लास चाहिन्छ। त्यसमा 2 दिनको हामीलाई 4 देखि 5 पिरियड हामीलाई चाहिन्छ, त्यो भनेको 2.5 दिनको क्लास हामीलाई चाहियो है झन्डै। यसपछि भनेको च्याप्टर 9 छ, स्टिलको लास्ट च्याप्टर रुफ ट्रसेस है, त्यो हामी हेर्नेछौँ। रुफ ट्रसेस हेर्दाखेरि हामीलाई जोइन्टको पनि कन्सेप्ट चाहिन्छ, टेन्सन मेम्बरको च्याप्टर 3 को पनि चाहिन्छ भने कम्प्रेसन मेम्बर च्याप्टर 4 को पनि चाहिन्छ है। आज चाहिँ हामी यो म बिमलाई चाहिँ अहिले टच गर्दिनँ, कम्बाइन्ड क्लास भयो भने त्यहीको लागि हुने गरी म बाँकी राख्छु। अहिलेलाई आज च्याप्टर 9 स्टार्ट गर्छु। मैले एउटा सिडीमा पनि च्याप्टर 9 स्टार्ट गरिसकेको छु है। अब च्याप्टर 9 भ्याइसकेको अवस्थामा पनि कम्बाइन्ड क्लास हुन भ्याउन सकेन भने म स्टिलको च्याप्टर 6 जान्छु, त्यो भ्याइसकेपछि टिम्बरमा जानेछु लास्ट च्याप्टरमा अनि यो जुन सानो सानो पार्टहरू छ त्यो चाहिँ यसपछि बाँकी लास्टमा मात्र हामी हेर्नेछौँ। भयो, यसमा केही छ? अहिलेसम्म त केही क्वेसन आएन, यसको मतलब अब केही क्वेसन छैन भने नै बुझौँ। ल त्यसो हो भने हामी अर्को सानो पार्ट बाँकी छ त्यसमा जाउँ है। अब सानो अर्को पार्ट भनेको यो base of axially loaded column छ है। हामीले जस्तो बेस प्लेटको बारेमा हामीले म्यासनरीमा पनि एक ठाउँमा कन्सन्ट्रेटेड लोडको केसमा हेरेका थियौँ, याद छ भने त्यहाँ पनि हामीले यो कोलुमको मुनि किन चाहिँ बढी एरिया भएको है, कोलुमको क्रस सेक्सनल एरियाभन्दा बढी एरिया भएको कुनै मेटेरियल किन प्रोभाइड गरिन्छ भनेर हेरेको त्यही कन्सेप्ट चाहिँ यहाँ पनि लागु हुन्छ। जस्तो हाम्रो सी सेक्सन I section जति नै ठुलो भए पनि त्यसको ओभरअल डाइमेन्सन ठुलो भए पनि त्यसको सोलिड एरिया है, सोलिड क्रस सेक्सनल एरिया चाहिँ कम मात्र हुन्छ है, कम हुन्छ। अब यो 250 400 नै भए पनि के गरौँ है, सपोज यो 400 नै भए पनि यसको क्रस सेक्सनल एरिया त यो थोरै हुन्छ, अथवा सीमा पनि त्यही अनुसार हुन्छ है। सीमा पनि यसरी नै साइज ठुलो भए पनि यो फ्लेन्ज विथ र वेबको डेप्थ ठुलो भए पनि त्यसको मेटेरियलको मात्र क्रस सेक्सनल एरिया हेर्ने हो भने कम हुन्छ। यसरी नै अरू होलो पार्टको त भन्नै परेन। भनेपछि हामीले कुनै कोलुममा त एकदम हेभी लोड लागेको अवस्थामा के हुन्छ भनेदेखि त्यो कोलुम जुन मेटेरियलमाथि रेस्ट भएको छ, म्यासनरी होला कङ्क्रिट होला हो, अहिले प्र्याक्टिसमा त बढी कङ्क्रिटमै रेस्ट गरिन्छ। भनेपछि यहाँनिर जुन यो कोलुमको बेसमा अथवा कोलुमको क्रस सेक्सनल एरियामा जुन स्ट्रेसहरू डेभलप हुन्छ त्यो स्ट्रेस चाहिँ यदि यो कङ्क्रिटको भन्दा है एकदम हाई छ भने त्यो अवस्थामा यहाँनिरको कङ्क्रिट चाहिँ फेल हुन जान्छ। अथवा यसरी बुझौँ, कोलुमको बेसमा कोलुमको क्रस सेक्सनल एरिया बराबरको जुन एरिया छ त्यसमा एक्जियल लोडको कारणले डेभलप हुने जुन स्ट्रेस छ, बियरिङ स्ट्रेस छ, त्यसको सपोर्टको अथवा सपोर्टिङ मेटेरियलको पर्मिसिबल बियरिङ स्ट्रेसभन्दा बढी हुन जान्छ भने त्यो अवस्थामा यो बेस नै फेल हुन्छ। यो बेस नै है सपोर्ट नै फेल भइसकेपछि माथिको कोलुम जतिसुकै बलियो सेफ भए पनि केही हुने छैन, पुरै कोल्याप्स हुन्छ है। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, या त यो मेटेरियल धेरै हाई स्ट्रेन्थमा राख्नु पर्यो, होइन भने त्यहाँ कुनै वेबाट कोलुमको मुनिको जुन इन्ड्युस्ड बियरिङ स्ट्रेस छ त्यो चाहिँ मिनिमाइज गर्नुपर्ने हुन्छ। अब यो कङ्क्रिट अथवा म्यासनरी मेटेरियलको पर्मिसिबल बियरिङ स्ट्रेस धेरै हाईमा हामी लान सक्दैनौँ, गाह्रो हुन्छ है। त्यही भएकोले हामीले के गर्न सक्छौँ भनेदेखि जस्तो यो कोलुम सीको लागि चाहिँ यति एरियाभन्दा यति एरियाको सट्टा चाहिँ यो कोलुमबाट अरू कुनै मेटेरियलहरू प्रोभाइड गरेर हामी ठुलो एरियामा गयौँ भने यसको एरिया त ड्रास्टिकली चेन्ज भयो, 2-3 टाइम्सभन्दा पनि बढी हुन जान्छ होला। कम्तीमा पनि यो कोलुम साइज जति छ त्यति एरिया बराबरको मात्र स्टिल प्लेट प्रोभाइड गर्यो भने पनि त्यहाँ त एरिया त बढ्न जान्छ नि हो। हाम्रो स्ट्रेस भनेको फोर्स बाई एरिया हो, यो एरिया बढ्ने बित्तिकै स्ट्रेस त घट्न जान्छ नि है। त्यस हिसाबमा हामीलाई चाहिँ केही यो कोलुमको ओभरअल साइजभन्दा आउट टु आउट साइजभन्दा केही ठुलो प्लेट चाहिँ प्रोभाइड गर्छौँ। किन ठुलो चाहिन्छ भन्दाखेरि हामीले यहाँ नट बोल्ट त गर्नुपर्छ होला, किनभने फाउन्डेसन मेटेरियलसँग त हामीले एट्याच गर्नुपर्छ। त्यस हिसाबमा यहाँ मिनिमम एज डिस्टेन्स मेन्टेन हुने गरी हामीले केही ठुलो साइज बेस प्लेट प्रोभाइड गर्छौँ। यो प्रोभाइड हुने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यो कोलुम छ र यसमुनि प्लेट हामीले यसरी प्रोभाइड गर्छौँ र यसमुनि मेटेरियल छ भने के हुन्छ भने अघि न हाम्रो यति एरिया बराबर हो, यो जुन सोलिड एरिया बराबरले मात्र लोड तल ट्रान्सफर हुन्छ भने अब त हाम्रो यो होल प्लेटबाट ट्रान्सफर हुन्छ नि, कोलुमबाट बेस प्लेट हो, यो कोलुमबाट यो प्लेट, यो प्लेटबाट अनि बल्ल फाउन्डेसन अथवा सपोर्ट मेटेरियलमा चाहिँ ट्रान्सफर हुन्छ हो। यहाँबाट ट्रान्सफर हुने चाहिँ अब यति ठुलो कम्प्लिट एरियाबाट लोड ट्रान्सफर हुन पाउँछ, जसले गर्दाखेरि यो अघि भने जस्तै एरिया बढ्ने बित्तिकै स्ट्रेस घट्न जान्छ है। भनेपछि यसरी हामीले यो सपोर्ट मेटेरियलको पर्मिसिबल बेरिङ स्ट्रेसभित्र पार्ने, यसरी प्रोभाइड गरिने यो मेटल प्लेटहरूलाई चाहिँ स्ल्याब बेस अथवा चाहिँ गसेटेड बेस प्लेट भनिन्छ है।
अब यसमा चाहिँ यो सिम्पली यसरी प्लेट मात्र प्रोभाइड गरेको छ भने यसलाई स्ल्याब बेस मात्र भन्छ, यसलाई चाहिँ इजी वेमा चाहिँ बेस प्लेट पनि भन्छ होइन। अब यो बेस प्लेटमा चाहिँ हामीले यो कोलुम र योसँग एट्याच गर्नको लागि अरू कुनै मेटेरियलहरू अथवा प्लेटहरू अथवा एङ्गलहरू यसरी प्रोभाइड गरिन्छ भने यस्तो अवस्थामा यो बेस प्लेटलाई, यो स्ल्याब बेसलाई चाहिँ यो सेकेन्ड केस गसेटेड बेस पनि भनिन्छ है। यो हेभी लोडहरूमा चाहिँ प्रोभाइड गर्छ, किन भन्दाखेरि यो कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो कोलुमबाट यो मेटल प्लेटमा लोड ट्रान्सफर हुँदाखेरि यो मेटल प्लेटको भन्दा पनि हेभी स्ट्रेसेस, हाई स्ट्रेसेसहरू डेभलप हुनसक्छ। यस्तो अवस्थामा यसलाई रिड्युस गर्न यो कोलुमसँगै एट्याच हुने गरी यसरी प्लेटहरू प्रोभाइड गर्न मिल्छ। यसरी गसेट प्लेट, यो चाहिँ बेस प्लेट यसरी एट्याच हुन्छ भने अनि यो प्लेटको यति एरिया बराबरले थप एरिया त बढी पायो नि कोलुमको लागि है। भनेपछि यसरी पनि हामीले लोडलाई चाहिँ रिड्युस गर्न सकिन्छ। तर अहिले हाम्रो अहिलेको सिम्पल केसमा जाने बेला चाहिँ हामी बढी जसो यो स्ल्याब बेसलाई अथवा सिम्पली बेस प्लेटलाई मात्र फोकस गरिराखेको छौँ है। गसेटेड बेसलाई भन्दा स्ल्याब बेसलाई बढी युज गरिन्छ किनभने त्यसको डिजाइन चाहिँ सिम्पल छ। हेरौँ यो जुन मैले यहाँ फिगरहरू प्रोभाइड गरेँ, एउटा प्लेटले मात्र नभ्याएको अवस्थामा यसरी डबल प्लेटहरू पनि प्रोभाइड गरेर स्ल्याब बेसहरू राखेको छ। यहाँ जुन यो सानो सानो यो जुन ट्रापेजोइडल ट्रायङ्गुलर टाइपका प्लेटहरू यो प्रोभाइड गरेको छ, यसलाई चाहिँ स्टिफनर भन्छ है, स्टिफनर भन्छ। यो चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ यो ड्रास्टिकली साइजहरू चेन्ज भएको कारणले यहाँ चाहिँ क्रिटिकल स्ट्रेसहरू अथवा फोर्स कन्सन्ट्रेसन अथवा स्ट्रेस कन्सन्ट्रेसन नहोस्, यहाँनिर चाहिँ फेलर नहोस् भन्ने हिसाबमा यहाँ पनि चाहिँ केही स्टिफनेस बढाउनको लागि चाहिँ बेसमा यसरी प्रोभाइड गरिन्छ है। तर अहिले हाम्रो स्कोपमा चाहिँ यो स्टिफनर डिजाइन गर्ने छैन। तिम्रो इन्ट्रेस्टेड छौ भने बुकहरूमा दिइराखेको हुन्छ, हेर्दा हुन्छ है। यहाँनिर यसरी यो चाहिँ अब यो बेस प्लेट चाहिँ यो फाउन्डेसनमा कुनै वेबाट एट्याच गरिराखेको हुन्छ यहाँनिर, अथवा यहाँ भित्रबाट चाहिँ बोल्टहरू प्रोभाइड गरेको होला। अर्को हेर्ने हो भने यो यसरी यो एउटा अर्को ओपन टाइपको छ, यो चाहिँ ब्याटन कोलुम हो भने यो चाहिँ सिङ्गल I section मात्र युज गर्छ। यसमा चाहिँ क्लियरली हेर्न सकिन्छ यो चाहिँ मोटो है, झन्डै 20 mm को एउटा चाहिँ बेस प्लेट प्रोभाइड गरिसकेको छ। अनि यो बेस मेटेरियल है, सपोर्टिङ मेटेरियलसँग यो बेस प्लेट कनेक्ट गर्नको लागि चाहिँ बोल्टहरू प्रोभाइड गरे, यता छ उता छ, यता 3 3 गरेर 6वटा नट बोल्टहरू चाहिँ प्रोभाइड गरेको छ। यसरी हाम्रो अहिलेको स्कोप भनेको हामी यो बेस प्लेट अथवा स्ल्याब बेसलाई मात्र हेर्दैछौँ, यसमा कुनै गसेट प्लेटहरू अथवा गसेटेड बेसहरूको चाहिँ होइन। यदि यसैलाई गसेटेड बेसमा लाने हो भने यहाँनिर यसरी प्लेटहरू चाहिँ राखिन्छ है, राखिन्छ। अब यहाँनिर चाहिँ यो प्लेटहरूको लागि चाहिँ प्लेटहरू चाहिँ यहाँनिर यसरी रिभेट गरिन्छ। त्यो योसँग एट्याच हुने बित्तिकै यो कोलुमको केही फोर्स यसले पनि सेयर गर्छ। यो फोर्स सेयर गर्ने बित्तिकै यसको बेस एरियाबाट यो बेस प्लेटमा चाहिँ लोड ट्रान्सफर भइराखेको हुन्छ। तर कतिपय अवस्थामा चाहिँ यो गसेट प्लेट चाहिँ लोड सेयर गर्दैन भन्ने हिसाबमा पनि डिजाइन गरिरहेको हुन्छ है। त्यही भएर अहिले चाहिँ हामी यो यस्तो गसेट बेस छ छैन भन्यो भने सिम्पल यो बेस प्लेटको के कति एरिया चाहिन्छ, के के कति थिकनेस चाहिन्छ त्यसबारेमा चाहिँ हेर्दैछौँ है। अहिलेको स्कोप चाहिँ हामी त्यहाँसम्म मात्र छ। अर्को टाइपमा चाहिँ हेर्ने हो भने जस्तो यसमा अर्को यो कोलुम बेसकै केसमा जाने हो भने एकदम हाई स्टोरीहरूमा चाहिँ यो फाउन्डेसनको रूपमा पनि युज गरिन्छ। तर फाउन्डेसनको रूपमा बेस त बेसै हो, कोलुम बेसको रूपमा युज गर्दाखेरि एकदम मुनि चाहिँ एकदम हेभी लोड बिल्डिङहरूको सबभन्दा तलको कोलुमको बेसको रूपमा युज गर्नुपर्छ भने त्यहाँ हेभी फोर्स मोमेन्टहरू आइराखेको हुन्छ। त्यही भएर त्यहाँ चाहिँ आइस सेक्सन नै है, ठुल्ठुला स्टिल सेक्सन नै प्रोभाइड गरिराखेको हुन्छ। त्यहाँ स्टिल प्लेटको त कहाँ हो कहाँ है। त्यसरी कोलुम बेसको रूपमा हेभी लोड, एकदमै हेभी लोड मोमेन्टहरू आएको ठाउँहरूमा सी सेक्सन I सेक्सनको एउटा ग्रुप नै पनि प्रोभाइड गरिराखेको हुन्छ। एकचोटि बुक पनि हेरौँ। तर अहिले मैले भने अहिले हाम्रो स्कोप भनेको यो स्ल्याब बेसलाई मात्र छ है। त्यो सिम्पल कोलुमको बेस प्लेट चाहिँ के कसरी डिजाइन गर्ने, साइजहरू के कसरी फाइन्ड आउट गर्ने त्यो मात्र हामी हेर्दैछौँ है। अब यसको लागि चाहिँ यो IS 800 को क्लज 5.4 मा चाहिँ दिइराखेको छ, एकचोटि हेर्दा हुन्छ कोडहरू अन छ भने। त्यहाँ चाहिँ यसरी 5.4.3 मा चाहिँ फर्मुलाहरू दिइराखेको छ है, फर्मुलाहरू दिइराखेको छ है, जहाँ चाहिँ यो minimum thickness of slab base T भनेर यसरी root over 3W by sigma BS अनि ब्राकेटभित्र A square minus B square by 4 भनेर दिएको छ है। अब यसमा हेरौँ यो चिजहरू के के हो भनेर है। यो डब्ल्यू भनेको चाहिँ pressure under side the plate भनेको छ है, यहाँ छोपे छ है। भनेपछि यो डब्ल्यू भनेको चाहिँ सो हामीले यसरी कोलुममा चाहिँ प्लेट प्रोभाइड गऱ्यौँ है, यसमा केही लोडहरू पी लागेको छ भने यो जुन सपोर्ट मेटेरियलभन्दा माथि बेस प्लेटको मुनि चाहिँ के कति प्रेसर डेभलप भइराखेको छ, यहाँको प्रेसर चाहिँ बेरिङ प्रेसर चाहिँ डब्लु भ्यालु हो है। अब यसपछि यो जुन ए भ्यालु र बी भ्यालु भनेको चाहिँ सो हामीले एउटा बेस प्लेट कोलुममा बेस प्लेट प्रोभाइड गऱ्यौँ है। अनि यसमा चाहिँ यसमाथि हामी I section C सेक्सनहरू हाल्छौँ होला है। यो जुन यो I section C सेक्सनहरूको जुन ओभरअल साइज छ नि, यो ओभरअल साइजबाट यो प्लेट चाहिँ के कति प्रोजेक्सन छ है, यो चारैतिर इक्वल र अनइक्वल पनि हुनसक्छ। यदि इक्वल भयो भने त है यो एक्स डाइरेक्सन र why direction दुवैमा प्रोजेक्सन इक्वल भयो भने त ए र बी भ्यालु इक्वल भयो होइन। अनइक्वल छ भने ग्रेटर भ्यालु चाहिँ ए भ्यालु हुन्छ, स्मलर भ्यालु चाहिँ बी भ्यालु हुन्छ है। अथवा सीमै पनि हेर्ने हो भने यो सीको ओभरअल डाइमेन्सन त यति हो। यदि हामीले यसमा बेस प्लेट प्रोभाइड गरेको छ भने यो ओभरअल डाइमेन्सनबाट प्रोजेक्टेड भ्यालुहरू चाहिँ ए भ्यालु र बी भ्यालु हुन्छ है। रह्यो अर्को कुरा सिग्मा बिएस भनेको चाहिँ पर्मिसिबल बेरिङ स्ट्रेस हो, जुन भनेको 185 न्युटन पर एमएम स्क्वायर लिने भनेर कोडमै दिएको छ। भनेपछि यो सिग्मा बिएसको भ्यालु चाहिँ डाइरेक्ट हामीले 185 लेखे पनि हुन्छ है। यो त भयो हाम्रो जेनरल टाइपको सेक्सन, जुन हामीले एक्जाममा लान पाउने टाइपका कोडहरू छन् त्यहाँ दिएका I section, C section, T section अथवा एङ्गल सेक्सनहरूको लागि हो। तर हामीले अहिले एक्जाममा युज गर्न नपाए पनि पछि हामीले त सर्कुलर सेक्सनहरू पनि त युज गर्न सकेला नि है, युज गर्न सकेला। यसरी राउन्ड कोलुमहरू युज गर्न सकेला। राउन्ड कोलुमहरू युज गर्ने बेलाको लागि चाहिँ फेरि मिनिमम थिकनेस फाइन्ड आउट गर्ने फर्मुला अर्कै भनेर दिएको छ है, जहाँ चाहिँ डब्लु भनेको टोटल एक्जियल लोड है, त्यो कोलुममा लाग्ने एक्जियल लोड भनेको छ भने सिग्मा बिएसको भ्यालु त्यही नै हो, 185 छ। त्यही अनुसार बी भ्यालु भनेको लेन्थ अफ है, लेन्थ अफ बेस भनेको छ भने डी not भनेको चाहिँ डायमिटर अफ राउन्ड कोलुम भनेर दिएको छ है, त्यहाँ दिएको छ। यो जुन छ यसमा फिगरमा हुन त यो राउन्ड कोलुम होइन, मैले अगाडि हाल्नुपर्ने फिगर हो यो, थाहा नभएर मैले पछाडि राखेको। यो स्ल्याब बेसको थिकनेस चाहिँ के कति हुन्छ यो चाहिँ फाइन्ड आउट गर्ने हो। माथि कोलुम हाम्रो स्क्वायर साइज, रेक्ट्याङ्गुलर साइज अथवा राउन्ड साइज जे पनि हुनसक्छ है। यो चाहिँ हाम्रो मेन कन्सर्न हो। यो चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हामीलाई जुन अगाडिपट्टि हामीले जुन एक्जियल कोलुमहरू डिजाइन गऱ्यौँ त्यसैमै पनि एड गरेर आउन सक्छ अथवा सानो क्वेसनको रूपमा छुट्टै क्वेसन पनि आउन सक्छ। जुन अगाडि हामीले एक्जियल लोड गऱ्यौँ त्यसमा plus also design base plate for the column भनेपछि सक्यो है, भ्यालु सबै त्यही हुन्छ, खालि बेस प्लेटको नाम मात्र मेन्सन गरे पुग्छ है। यसरी यो टपिकबाट चाहिँ छुट्टै क्वेसन आउने हो भने कम मार्क्समा आउँछ, दुई चार मार्क्सभन्दा बढी आउँदैन होला। कम्बाइन्ड रूपमा आयो भने चाहिँ त्यसको त्यही अनुसारको मार्क्स त बढ्ने नै भयो है। यसमा केही छ क्वेसन आएन भने हामी यो यसको चाहिँ एउटा डिजाइन इक्जाम्पल हेरौँ। यो त छ, यसमा चाहिँ अहिले HB 250 use गरेको छ, लोड यति दिएको छ है। अब कङ्क्रिट माथि त्यो कोलुम राखेको छ, जुन कङ्क्रिटको चाहिँ पर्मिसिबल बेरिङ प्रेसर स्ट्रेस अथवा म्याक्सिमम बेरिङ स्ट्रेस नै 4.2 न्युटन पर एमएम स्क्वायर छ भनेपछि अब यसको लागि चाहिँ कति थिकनेसको, कति लेन्थको, कति विड्थको बेस प्लेट हाल्नु पर्ला भनेर हामीले भनेको छ है। यो चाहिँ हामीले हेर्नु पर्यो। ठिक छ, ल यसमा गरौँ, सोल्युसन स्टार्ट गरौँ। अब हामीसँग फोर्स छ अनि त्यो मेटेरियलको म्याक्सिमम स्ट्रेस छ भने यसको आधारमा हामीलाई चाहिने एरिया कति हो त भन्ने त थाहा पाउन सक्छ नि है। भनेपछि हेरौँ यसमा required area of slab base अथवा बेस प्लेट भनेको कति छ, यो फोर्स बाई स्ट्रेस भयो, यहाँबाट एउटा एरिया आयो। अब जुन एरिया आयो यसलाई चाहिँ हामीले के को कसरी प्रोभाइड गर्ने, स्क्वायरमा प्रोभाइड गर्ने कि रेक्ट्याङ्गुलर साइजमा प्रोभाइड गर्ने भन्ने कुरो हो है। अब स्क्वायर र रेक्ट्याङ्गुलरको लागि हेर्ने बेला यो एचबी भनेको छ, यो त आइस सेक्सन हो होइन। यो जुन आइस सेक्सन छ यसको यो फ्लेन्जको वेथ के कति छ अनि यो डेप्थ के कति छ, यसको आधारमा पनि हामीले स्क्वायर जाने कि रेक्ट्याङ्गल जाने चाहिँ भन्न सक्छौँ। यदि यो फ्लेन्जको विड्थ र यो डेप्थ इक्वल छ भने यो 250 छ। अब यो पनि 250 नै हो भने स्क्वायर राखे झनै राम्रो भयो। अब यो बराबर छैन भने हामी रेक्ट्याङ्गल केसमा जानुपर्ने पनि हुनसक्छ। स्क्वायर छ भने ए र बीको भ्यालु इक्वल हुन्छ, रेक्ट्याङ्गल छ भने ए र बी भ्यालु फरक फरक हुनसक्छ, अथवा चाहिँ त्यहाँ हामीले इक्वल हुने गरी पनि साइज मेन्टेन गर्न सक्छौँ। यो केसमा के छ, एचबी 250 को फ्लेन्जको विड्थ कति छ, कोड भएकोले हेर त एकचोटि, मैले आज कोड ल्याउनु बिर्सेछु। सफ्ट कपी ओपन गरेर ल्याएको छैन, भित्र हेर्दै गर्दाखेरि डिस्टर्ब होला भनेर मैले हेरिनँ। जहाँसम्म लाग्छ यो एचपी हेभी वेट बिम भएको कारणले यो 250 नै होला, हो? कोही बोल्दैन त के हो,
हेर्दैछौँ सर, एकछिन।
हो सर।
250 नै छ,
250 छ सर।
डी 250 नै छ सर।
यो इक्वल छ भने चाहिँ यसको यो आई सेक्सनको ओभरअल साइज चाहिँ स्क्वायर साइजमा भयो है। स्क्वायर साइजमा भयो भने हामीले स्क्वायर साइजकै बेस प्लेट प्रोभाइड गऱ्यो भने हामीलाई इजी हुने भयो। भनेपछि अब हेरौँ, assuming square size side of slab base चाहिँ कति हुन्छ त, भनेपछि सिम्पली रुट ओभर ए हुने भयो होइन। यो जुन एरिया छ रुट ओभर ए हुने भयो, यो चाहिँ के कति आउँछ। अब हामीले जुन यहाँ जे जति भ्यालु आउँछ त्योभन्दा कम त लिँदैनौँ, केही बढी भ्यालु युज गरिन्छ होला है। त्यो भएपछि एरिया बढी भएपछि यो हाम्रो स्ट्रेस त घट्छ होला, जुन स्ट्रेस घटेको स्ट्रेस चाहिँ हाम्रो एक्चुअल बियरिङ स्ट्रेस हुन्छ। कति आउँछ?
0.74.
746.42.
742
46.42.
mm भयो। अब यो चाहिँ मिनिमम चाहिने साइज भयो, तर हाम्रो प्र्याक्टिस के छ, केही बढी लिने प्र्याक्टिस छ। अब थोरै मात्र बढी लिने हो भने पनि एडप्ट अथवा सेलेक्ट साइड अथवा size side equal to 750 mm हो। यदि हो भने अब यो 750 बाई 750को लिने अथवा के कति लिने, अझै केही बढी युज गरे पनि केही प्रब्लम छैन। मैले चाहिँ मिनिमम रूपमा मात्रै साइज प्रोभाइड गरेँ भने अब हाम्रो यो ए भ्यालु र बी भ्यालु के कति हुन्छ अथवा एक्स डाइरेक्सन र वाइ डाइरेक्सनको यो प्रोजेक्सन भ्यालु के कति हुन जान्छ भनेपछि projection of this plate beyond column section. Column section भनेको हाम्रो केसमा चाहिँ 750मा 250 500 बाँकी भनेपछि 250 नै भएन। A equal to B equal to 250 mm हो। ओभरअल डाइमेन्सन I सेक्सनको 250 by 250 छ। बेस प्लेटको हामीले 750 बाई 750 लिएपछि हामीसँग आई सेक्सनभन्दा बाहिर कोलम सेक्सनभन्दा बाहिरको प्रोजेक्सन भनेको 250 मात्र भएको हो। भनेपछि हामीले चुज गरेको जुन यो बेस प्लेटको एरिया त केही बढी भयो नि होइन, बढी भयो तर फोर्स त सेम छ, फोर्स सेम छ, एरिया बढी भएपछि त्यहाँनिरको जुन बेस प्लेट मुनि जुन डेभलप हुने जुन स्ट्रेस त कम हुन जान्छ नि। भनेपछि अब एक्चुअल बेरिङ प्रेसर चाहिँ थाहा पाउनु पर्यो। Bearing pressure under base plate. Base हुँदाखेरि हाम्रो के हुने भयो, लोड जतिको त्यति नै छ, तर हाम्रो बेस एरिया चाहिँ हाम्रो चाहिने भन्दा बढी युज गर्यो भनेपछि एक्चुअल बेरिङ प्रेसर चाहिँ कति भयो, यो भनेकै हाम्रो डब्लु भ्यालु हो है। पक्कै पनि 4.2 भन्दा कम त आउँछ नि। अब स्लाइटली मात्र बढी भ्यालु लिएको हिसाबमा स्लाइटली मात्र कम जान्छ होला, कति 4.1 को रेन्जमा आउँछ,
4.16।
3 1।
1 1 मात्र हो, 6 Okay.
6 sir.
भनेपछि अब चाहिँ थाहा पाउनु हामीले अघि नैको फर्मुला अनुसार थिकनेस अफ मिनिमम है, फेरि यो याद गरेर minimum thickness of slab base अथवा बेस प्लेट टी भनेको हाम्रो के थियो formula, root over 3W by sigma BS थियो। सिग्मा बिएसको डाइरेक्ट भ्यालु हामी 185 युज गर्न सक्छौँ। अर्को भनेको लार्जर प्रोजेक्सन माइनस सर्टर प्रोजेक्सनको स्क्वायर बाई 4 थियो। यहाँबाट चाहिँ मिनिमम थिकनेस कति आउँछ, एकैछिन है, 2 मिनट त्यो क्यालकुलेट गर्नु।
आयो?
आयो सर।
कति आएछ?
56.233।
50.23
6.233।
mm। भनेपछि मिनिमम रूपमा चाहिँ हामीलाई 56 mm चाहिँ चाहियो, होइन भने अलिकति स्ट्यान्डर्ड साइजमा जाने हो भने 60 mm मा हामी जान सक्छौँ, अथवा 56.23 भन्दा कम नहुने गरी तिमीहरूले यो बेस प्लेटको अथवा स्ल्याब बेसको थिकनेस चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले एक्जियल कोलुमको बेस प्लेटको पनि डिजाइन गर्छौँ है। अब
सर यदि हाम्रो रेक्टेङ्गुलर साइज मान्यो भने एरिया कसरी लिने?
जस्तो अब तिम्रो जुन यो आउँछ नि, यो जुन एरिया आयो होइन, अब यसमा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भनेदेखि कम्तीमा यो I section भन्दा है, यो जुन I section अथवा सी सेक्सन अथवा एङ्गल सेक्सन अथवा कोलुमको ओभरअल डाइमेन्सन भन्दा बढी भ्यालु चाहिँ एउटा साइड त एजुम गर्नु पऱ्यो। के भने ए भनेको हाम्रो एल इन्टु बी हो, कि तिमीले एलमा जानु पऱ्यो, बीमा बी भ्यालु नोन हुनु पऱ्यो कि एल भ्यालु नोन हुनु पऱ्यो, यसपछि अननोन भ्यालु थाहा पाउने हो। अब यो भ्यालु चुज गर्दाखेरि चाहिँ तिमीले के जाऊ भन्दाखेरि जस्तो यो बेस प्लेटको कुनै डाइमेन्सन एजुम गर्दाखेरि यो कोलुमको सेक्सन प्लस है, प्लस अनि 4 टाइम्स चाहिँ एज डिस्टेन्समा जानु पऱ्यो। किनभने हामीले यहाँ नट बोल्ट प्रोभाइड गर्दाखेरि यो नटको जुन ग्रस डायमिटर छ योभन्दा कम्तीमा हाम्रो यो मिनिमम एज डिस्टेन्स बराबरको त यहाँ चाहिने हुन्छ। यता पनि यो जुन छ मिनिमम एज डिस्टेन्स त चाहिने हुन्छ। त्यस हिसाबमा जाने हो भने 1 2 3 4 गरेर 4 टाइम्स चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि यो एज डिस्टेन्सको 4 टाइम्स चाहिँ कम्तीमा बढी भ्यालु राखेर लेन्थ अथवा विड्थ चाहिँ एजुम गर्नु पऱ्यो। भनेपछि त्यो आइसकेपछि अब तिमीले अर्को डाइमेन्सन त फाइन्ड आउट गर्न सकिन्छ। अब त्यसमा चाहिँ अलिकति बढी प्र्याक्टिसमा चाहिँ जानुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने यो जस्तो बी भ्यालु त अथवा जस्तो बी भ्यालु फिक्स गऱ्यो भने एल भ्यालु चाहिँ धेरै लामो पनि आउन सक्छ। त्यो अवस्थामा चाहिँ अर्को ट्रायल गरेर बी चाहिँ केही बढी एजुम गरेर यो एल चाहिँ केही कममा ल्याउनु पर्ने हुन्छ, अथवा चाहिँ धेरै नै साइड डिफ्रेन्स भएको अवस्थामा चाहिँ हामीले मिनिमाइज गर्नुपर्ने हुन्छ। तर याद गर कम्तीमा पनि कोलुमको डाइमेन्सनभन्दा 4 टाइम्सको एज डिस्टेन्स चाहिँ एड हुनु पर्यो हो। जस्तो यो साइडपट्टि हुने हो भने पनि यहाँ पनि एज डिस्टेन्स यसरी minimum edge distance 4 times हुनै पर्यो। नभए
सर अनि यो कोलम सेक्सनकै एल बाई बीको रेसियोको बेसिसमा गर्दा हुन्छ कि?
हुन्छ हुन्छ हुन्छ। यो हाम्रो धेरै छ क्राइटेरियाहरू, त्यसमध्ये मैले चाहिँ यो मिनिमम क्राइटेरियामा मात्र भनेको हो है। ल अरू क्वेसन छैन भने यो अब एक्चुअली लोडेड कोलुममा चाहिँ यति नै हो है, यति नै भयो। अब यसपछि हामीले जानुपर्ने त च्याप्टर 5 हो, इसेन्ट्रिकली लोडेड कोलुममा जानुपर्ने हो है। तर त्यो नगइकन एकदम सर्ट पार्ट मात्र भएको त्यो नगइकन 6मा जाने हो। 6 पनि हामीले अलरेडी कन्टिन्यू गरिसकेका छौँ, रन गरिसकेका छौँ कम्बाइन्ड क्लास हुँदाखेरि। कम्बाइन्ड क्लासकै भएको कारणले पछि यदि हामीले कम्बाइन्ड क्लास लियौँ भने त्यस अवस्थाको लागि म अहिलेलाई छोड्दैछु। र त्यो 6 पछि जाने भनेको च्याप्टर 9 र सरी च्याप्टर 7 र 8 हो। त्यो पनि सानो सानो च्याप्टरहरू भएको कारणले म अलिक ठुलो च्याप्टर, अलिक बढी टाइम लाग्ने च्याप्टरमा चाहिँ जाँदैछु है। म यसलाई चाहिँ क्लोज गर्छु। हामी अब च्याप्टर 9तिर जाँदैछौँ। यसमा मेनली हामीले के हेर्छौँ भन्दाखेरि यो जुन dead load, wind load, live लोडहरू जुन छन् त्यसबाट चाहिँ ट्रसमा के कति लोडहरू लाग्छ है। हामी लोडहरू भनेको जेनरली जोइन्टमा लाग्छ भन्ने एजुम गरिन्छ नि है। त्यो जोइन्टहरूमा के कति लोडहरू लाग्छ ओभरअलमा है। हामीले जो डेड लोड, लाइभ लोड र विन्ड लोडबाट ट्रसको जोइन्टहरूमा अथवा नोडहरूमा के कति लोड लाग्छ त्यो फाइन्ड आउट गर्छौँ, त्यो हेर्छौँ। अनि यसपछि चाहिँ ती जोइन्टहरूमा जुन जोइन्टमा लागेको लोड भनेको त ओभरअलमा ट्रसमा लागेको लोड हो, त्यो ट्रसमा लागेको लोडबाट इच मेम्बरमा चाहिँ के कस्तो टाइपको के कति फोर्स लाग्छ है, फोर्सको टाइप र फोर्सको क्वान्टिटी हामी फाइन्ड आउट गर्छौँ। जुन काम भनेको पहिला तिमीहरूले यो स्ट्याटिक्समा ट्रसको जुन मेम्बर फोर्सहरू क्यालकुलेट गर्दाखेरि गरिसकेका छौँ है। त्यहाँ चाहिँ या त टेन्साइल फोर्स या त कम्प्रेसिभ फोर्स आउँछ भनेर प्र्याक्टिस गरिसकेको छ है। यो चाहिँ यहाँ हामी डाइरेक्ट युज गर्छौँ। हुनसक्ला तिमीहरूलाई त्यसरी नै मेम्बर फोर्स फाइन्ड आउट गरेर अनि बल्ल मेम्बर डिजाइन गर्ने पनि सोध्न सक्ला है। त्यही भएर अब त्यो त्यहाँ पहिला तिमीले जोइन्ट मेथड अथवा सेक्सन मेथड के के युज गरेर मेम्बर फोर्सेसहरू फाइन्ड आउट गरेको हो त्यो एकचोटि फेरि पनि हेर है। अब त्यसमध्ये कुन चाहिँ इजी छ कुन चाहिँ कन्फिडेन्ट छ तिमीहरू युज गर्न सक्छौ है, त्यसमा प्रब्लम छैन। भनेपछि हामीले यहाँ चाहिँ त्यो ट्रस मेम्बरहरूको फोर्स के कसरी आउँछ त्यो पनि पहिला पढे पनि अहिले पनि केही एमाउन्टमा हामी रिभाइज गर्छौँ भने त्यसरी मेम्बर फोर्स आइसकेपछि त्यति फोर्सको लागि के कस्तो सेक्सनहरू चाहिन्छ भनेर हामी हेर्नेछौँ है। मेम्बर डिजाइन भइसकेपछि हाम्रो काम भनेको जोइन्ट गर्ने हो, जोइन्टको डिजाइन गर्ने हो है, त्यो भयो। अर्को चाहिँ माथि ट्रस छ भने ट्रसलाई इन्टर कनेक्ट गर्न अथवा ट्रसले जुन होल्ड गर्ने जुन रुफिङ मेटेरियल छ त्यसलाई पनि होल्ड गर्नको लागि हामीले ट्रस टु ट्रस रन हुने पर्लिनहरू पनि डिजाइन गर्छौँ है। यति चाहिँ हामी मेनली गर्छौँ। यानि कि मेन रूपमा चाहिँ हामी यो च्याप्टरभित्र ट्रस र पर्लिन डिजाइन गर्छौँ है। अब यसमा हेरौँ, बिस्तारै हेर्दै जाउँ। अब ट्रसमा जाँदाखेरि हाम्रो ट्रस भनेको कहाँनिर हुन्छ? कुनै पनि स्ट्रक्चरको सबभन्दा माथिल्लो पार्टमा हुन्छ अथवा एपेक्स पोइन्टमा हुन्छ। जस्तो हाम्रो बिल्डिङ छ भने सबभन्दा माथि राख्छौँ। अब होला कहीँ कतै चाहिँ बिल्डिङभित्रको हलहरूमा पनि त्यो प्रोभाइड गर्ला, तर ट्रस त ट्रसै हो नि। बिल्डिङभित्र अथवा ठुल्ठुलो स्ट्रक्चरभित्र अरू सानो सानो स्ट्रक्चरको लागि ट्रस बनाउने हो भने त्यहाँको लोडको प्याटर्न डिफ्रेन्ट हुन्छ, होइन भने हामीले बुझ्ने सिम्पल हिसाबमा बुझ्दाखेरि रुफ ट्रस भन्ने बित्तिकै सबभन्दा माथि हो। त्यही भएर माथि भएको कारणले गर्दाखेरि हामीलाई त्यो चिजहरू, त्यो स्ट्रक्चरहरू लाइट चाहिन्छ है, लाइट चाहिन्छ है, लाइट चाहिन्छ भने चाहिँ यो जुन हामी स्ट्रक्चरहरू बनाउँछौँ यसमाथि जुन प्रोभाइड गर्ने यो ट्रस चाहिँ सबभन्दा लाइट चाहिन्छ। किनभने यदि यो सबभन्दा टपमा युज गरेको स्ट्रक्चरकै लोड एकदम हेभी छ भने यो ओभरअल बिल्डिङको सेक्सन साइजहरूलाई चाहिँ इफेक्ट गर्छ, कोलुम बिमहरूलाई चाहिँ इफेक्ट गर्छ। अथवा चाहिँ हामी यति भनौँ यो टपमा यो मास जति बढ्छ यहाँ लाग्ने ल्याटरल फोर्स पनि बढ्छ, यहीँ माथि फोर्स बढेपछि यो ओभरअल स्ट्रक्चरमा लाग्ने जुन मोमेन्ट छ नि त्यो बढ्न जान्छ, यसले गर्दाखेरि कोलुमको लागि इफेक्ट गर्छ है। त्यही भएर यो टपमा हाइट बढ्दै जाँदाखेरि जति लोड कम गर्नु सक्यो उति नै राम्रो हुन्छ। त्यसको कारणले त्यो मास कम भयो भने इनर्सिया मास अथवा त्यससँग सम्बन्धित ल्याटरल फोर्सहरू पनि हाम्रो मिनिमाइज हुन जान्छ। यसले गर्दाखेरि हाम्रो बिल्डिङलाई फाइदा गर्छ। त्यस हिसाबमा हामीलाई लाइट स्ट्रक्चर चाहिन्छ। तर लाइट स्ट्रक्चर हुँदैमा है, लाइट स्ट्रक्चर भन्दैमा त्यसमा अब चाहिने लोड त नहाल्ने भने त हुँदैन होला हो। त्यो स्ट्रक्चर बन्दाखेरि हामी डिफ्रेन्ट स्किल लेबरहरू, टेक्निसियनहरू आउजाउ त हुनुहुन्छ होला, त्यसमाथि काम गर्दाखेरि डिफ्रेन्ट इक्विपमेन्टहरू त त्यसमा हुन्छ नै है, त्यस हिसाबमा लाइभ लोड त हुन्छ नै। अब त्यो स्ट्रक्चरको आफ्नै लोड प्लस त्यसमाथि डिफ्रेन्ट पर्लिनहरू हो, यो रुफ मेटेरियलहरू अथवा फल्स सिलिङहरू त आउन सक्छ होला, भनेपछि डेड लोडहरू पनि चाहियो। सबभन्दा ठुलो कुरा त रुफ ट्रस भनेको सबभन्दा माथि हुन्छ, सबभन्दा माथि हुन्छ जहाँनिर चाहिँ हामीले हावाले इफेक्ट गरेको हुन्छ हो। हामी बाहिरै बसे पनि बिल्डिङको फेदमा है, बिल्डिङको बाहिर बसेको भन्दा हामी माथि छतमा बस्दाखेरि त्यहाँ हामी एयर फ्लो भएको हामी फिल गर्छौँ, हावा लाग्छ है। भनेपछि त्यस हिसाबमा विन्डलाई चाहिँ हामी प्रायोरिटी दिनुपर्ने हुन्छ, यानि कि विन्ड लोडलाई कन्सिडर गर्नुपर्ने हुन्छ।
है। त्यही भएर कम्तीमा रुफ ट्रसमा चाहिँ विन्ड लोड, डेड लोड र लाइभ लोड चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब होला यसमा कतिपय केसहरूमा लाइभ लोड नहोला, डेड लोड विन्ड लोड होला, कतिपय केसेसहरू टाइममा विन्ड लोडले इफेक्ट नगर्ला, डेड लोड लाइभ लोड होला। यो लोड कम्बिनेसनको कुरा त आफ्नो ठाउँमा छँदैछ। तर एउटा ट्रस डिजाइन गर्दाखेरि हामीले के के लोडहरू आउन सक्छ, मिनिमम रूपमा के कस्तो लोडहरू आउन सक्छ भने चाहिँ हेर्नुपर्ने हुन्छ। हो, त्यसैको लागि चाहिँ हामीले डेड लोड है, मेटेरियलहरूको युनिट लोड हेर्नु छ भने IS code part 1मा हेर्नु है। मैले पहिला तिमीलाई फिफ्थ सेमेस्टरमा यो पछि चाहिन सक्छ हेर्नको लागि भनेर यो कोडहरू धेरैलाई मैले दिएको छु है। छैन भने पनि तिमीहरूले भएकासँग सेयर गर अथवा डाउनलोड गर है। यसरी नै डिफ्रेन्ट स्पेस फङ्सन अनुसार है, स्पेस युज अनुसार त्यसको लाइभ लोड के कति हुन्छ भनेर पार्ट टूमा युज गर्छौँ, पार्ट टूमा हेर्छौँ र विन्ड लोडको लागि भनेर पार्ट थ्रीमा हेर्छौँ है। अब त्यहाँ रुफ भनेको त हाम्रो सिङ्गल साइडेड पनि हुन्छ, लिन टु रुफ भनेर, double sided roof, pitch roof भनेर त्यो पनि छ। डिफ्रेन्ट कर्भ सेपका रुफहरू छन्, जुन जुन बस स्ट्यान्डमा युज गर्ने खालका रुफहरू पनि हुन्छन्, फ्याक्ट्रीहरूमा युज गर्ने खालका रुफहरू पनि हुन्छन्। डिफ्रेन्ट टाइप अफ रुफको लागि चाहिँ के कसरी लोड क्यालकुलेट गर्ने भनेर त्यहाँ चाहिँ दिएको हुन्छ है। जस्तो यो पार्ट 1 र पार्ट 2मा चाहिँ मेटेरियल अनुसारको डाइरेक्ट लोड भ्यालुहरू दिएको छ भने पार्ट 3मा चाहिँ लोड भ्यालु दिएको छैन, तर त्यो लोड चाहिँ के कसरी क्यालकुलेट गर्ने भनेर पार्ट 3मा दिएको छ है। यो त हाम्रो अहिलेको कोर्स सिलेबस अनुसारको लोडहरू भयो अथवा हामीले कन्सिडर गर्नुपर्ने लोड भयो। तर अहिले के छ भने हाम्रो कन्ट्रीकै अब यो जियोलोजीहरू हेर्ने हो भने त हाम्रो त अर्थक्वेक प्रोन एरिया हो, त्यहाँ अर्थक्वेक लोड त लाग्छ नै। भनेपछि यो मैले अघि भने चाहिँ यो मास छ भन्ने बित्तिकै त्यसमा त्यो मासको कारणले डेभलप हुने ल्याटरल फोर्सहरू त हुन्छ नै अर्थक्वेक आउँदाखेरि है। त्यही भएर आजभोलि जुनसुकै स्ट्रक्चर गर्दाखेरि पनि अर्थक्वेक फोर्सलाई चाहिँ कन्सिडर चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा सबै कोडल प्रोभिजनहरू दिएको छ। र पछि तिमीले म्युनिसिपालिटी ड्रइङहरू, एनालाइसिस डिजाइनहरू गर्दाखेरि पनि यो अर्थक्वेक फोर्सलाई कन्सिडर गर्नुपर्ने हुन्छ है। तर प्रब्लम के छ भन्दाखेरि यो हाम्रो IS 800ले IS 800मा हेर है, र अरू कोडहरू अर्थक्वेकका कोडहरू हेर्ने हो भने पनि यो विन्ड लोड र अर्थक्वेक लोडलाई चाहिँ एकैचोटि लिँदैन है। के एजुम्सन गरिन्छ भन्दाखेरि विन्ड लोड कन्सिडर गरियो भने अर्थक्वेक लोड कन्सिडर गर्नु पर्दैन र अर्थक्वेक लोडमा डिजाइन गर्ने हो भने विन्ड लोडमा गर्नु पर्दैन, यानि कि एकचोटिमा एउटा मात्र हेर्ने है, विन्ड लोड अर अर्थक्वेक लोडमा। तर यो विन्ड लोड अथवा अर्थक्वेक लोडसँगै अरू लोड भनेको डेड लोड र लाइभ लोड चाहिँ सँगसँगै आउँछ अथवा आउन सक्छ है। त्यही भएर पछि तिमीहरूले एक्चुअल केसमा गर्दाखेरि के गर्नुपर्छ भने विन्ड लोड कन्सिडर गरेर पनि एकचोटि डिजाइन गर्ने, अर्थक्वेक लोडमा पनि एकचोटि गर्ने, यो दुईटा मध्ये क्रिटिकल सेक्सन कुन आयो त्यो चाहिँ युज गर्नुपर्ने हुन्छ है। भनेपछि यो IS 800मा पनि wind load or earthquake load भनेर दिएको हुन्छ, एकचोटि हेर है, IS 800मा त्यो दिएको छ। तर यहाँ हामी चाहिँ अहिले अर्थक्वेक लोड हेर्दै छैनौँ, हाम्रो कोर्स कन्टेन्टभित्र त्यो किसिमको कोर्स डिजाइन गरिएको छैन, हामी विन्ड लोडको लागि मात्र हेर्दैछौँ है। पछि हामीले यो तिनवटा कोडहरू चाहिँ हामी हेर्छौँ। अब हेरौँ है, अब यसरी हामीले लोडहरू हेर्दै गर्दाखेरि सबभन्दा मेन चाहिँ विन्ड लोड भन्ने भयो, किनभने विन्ड लोड त हाम्रो कहिले एकदम मन्द हावा पनि बहिरहेको हुन्छ, कहिले हावा नै चलेको हुन्न, कहिले चाहिँ हुरी बतास आएर हाम्रो रुफ स्ट्रक्चरहरू नै बिगारेको हुन्छ। धेरैले सुनेको होला, बिस्तारै टाइम आउँदैछ, फागुन चैत आउँदैछ, हावा लाग्ने टाइमहरू आउँदैछ, त्यहाँ हावाहुरी आउँदाखेरि ट्रस उडायो, ट्रस भट्कियो, स्ट्रक्चर भट्कियो, छाना भट्कियो भन्ने कुरा आउँछ नि है। अब त छोडिदिउँ, इन्जिनियरिङ वेमा इन्जिनियरिङ डिजाइन गरेका रुफ ट्रसहरू पनि गरिन्छ। त्यो किन भन्दाखेरि त्यो विन्डको जुन विन्ड लोड छ नि, विन्ड लोड को चाहिँ कि त कम भयो होला अथवा चाहिँ उनीहरूले जुन पोसिबल म्याक्सिमम् भेलोसिटीलाई ख्याल गरेन होला है। हामीले त्यो स्ट्रक्चरको लाइफ टाइमभरिमा आउन सक्ने म्याक्सिमम् विन्ड स्पिडलाई कन्सिडर गरेर विन्ड लोड क्यालकुलेट गर्नुपर्ने हुन्छ।
प्रोबाबिलिटी फ्याक्टरहरू जुन छ ती चिजहरू हेर्नुपर्ने हुन्छ है। त्यही भएर हाम्रो यो रुफ ट्रस भने पनि डेड लोड र लाइभ लोडभन्दा विन्ड लोडलाई चाहिँ हामी बढी फोकस गर्नेछौँ यसमा, किनभने डेड लोड र लाइभ लोडहरू त्यो IS 875 को पार्ट 1 र पार्ट 2 हेर्ने बित्तिकै आउँछ भने विन्ड लोड चाहिँ यसरी आउँदैन, अलिकति लामो प्रोसेस छ है, त्यही चिजमा हेर्छु। अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हावा कसरी बहन्छ त, कसरी लाग्छ भनेर हेर्दाखेरि विन्ड ब्लो होरिजेन्टली हो। हामी कहीँ कतै खुल्ला ठाउँमा उभिएर बस्दाखेरि हावा तलबाट आएको अथवा माथिबाट आएको त हुँदैन। फेरि भन्दा त्यो रुमभित्र बस्दाखेरि त फ्यानबाट आएको हावा माथिबाटै आउँछ भने है। नेचुरल चिजलाई कन्सिडर गरेर जाने हो भने हामी के फिल गर्छौँ भन्दाखेरि हावा अगाडिबाट आयो, पछाडिबाट आयो अथवा दायाँ बायाँबाट आयो भने हामी जुन फिल गर्छौँ नि त्यो भनेकै के हो भन्दाखेरि एयर ब्लो अथवा विन्ड ब्लो चाहिँ होरिजेन्टली हुन्छ है। अब हामी चाहन्छौँ एकदम सिम्पल स्पिडको लागि त हेर्दै हेर्दैनौँ, क्रिटिकल स्पिडको लागि हेर्छौँ, त्यही भएर हाई स्पिड है आउँछ। नर्मल टाइममा त नर्मल भेलोसिटीमा पनि आउँछ, हामीलाई क्रिटिकल केसको लागि चाहिन्छ है। अब के हुन्छ भन्दाखेरि है, एयर फ्लो त ठिक छ, यसरी होरिजेन्टली फ्लो हुन्छ, तर हाम्रो रुफ त भर्टिकल त हुँदैन, हाम्रो कि त फ्ल्याट हुन्छ कि त यसरी इन्क्लाइन फर्ममा हुन्छ है। अब यसरी हावा चाहिँ इन्क्लाइन अथवा फ्ल्याट फर्ममा स्ट्राइक हुँदाखेरि त्यो एरिया चाहिँ जस्तो भए पनि त्यो विन्ड ब्लोको कारणले त्यो एरियामा अथवा त्यो स्ट्रक्चरमा डेभलप हुने विन्ड लोड चाहिँ त्यो सर्फेससँग नर्मल डाइरेक्सनमा हुन्छ भनेर एजुम गरिन्छ हो। हावा यसरी बह्यो तर यो फ्ल्याट छ भने पनि यसमा यसरी पर्पेन्डिकुलर फर्ममा है, नर्मल फर्ममा लोड लाग्छ अथवा लोड डेभलप हुन्छ भन्ने हिसाबमा लिइन्छ है। अब त्यसरी नर्मल डाइरेक्सनमा स्ट्रेस अथवा विन्ड प्रेसर अथवा विन्ड लोड डेभलप हुनको लागि चाहिँ डिफ्रेन्ट फ्याक्टरहरूले यसमा रोल प्ले गरिराखेको हुन्छ। यो स्ट्रक्चर आफ्नै साइजको पनि होला, टोपोग्राफिक कन्डिसन होला, त्यसको लाइफ स्पानहरू होला है, ती चिज डिफ्रेन्ट चिजहरूले चाहिँ त्यसमा रोल प्ले गरिराखेको हुन्छ है। त्यही भएर यहाँ हेरौँ विन्ड लोड है, विन्ड लोड चाहिँ थाहा पाउनुको लागि स्ट्रक्चर एज अ होललाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ भने अन्य बाह्य र भित्री कारणहरू पनि त्यसमा हुन्छन् र हामीले ख्याल गर्नुपर्ने हुन्छ है। जस्तो कि पहिला तिमीले सायद हाइड्रोलोजी अथवा कहाँनिर पढेको होला है, यो रेनफल इन्टेन्सिटी अथवा विन्ड स्पिडहरू भनेको जति हामी हाइटमा जान्छौँ उति नै बढी फ्लो हुन्छ नि होइन, एयर फ्लो हुन्छ नि। अब तिमीहरू धेरै ठाउँमा घुम्न गएकै होला, यो भ्यालीभन्दा रिजमा विन्ड हावा लागेको हामी मजाले फिल गर्छौँ हो। जस्तो यहाँ भ्यालीमा बस्दाखेरि भन्दा त्यो नगरकोट नागार्जुन चन्द्रगिरीतिर जाँदाखेरि त्यहाँको हावाको स्पिड बेग्लै हुन्छ, धेरै हुन्छ। त्यो भनेको के हो भने हाइट बढ्दै जाँदाखेरि जति बढी हाइटमा जान्छौँ हामी उति नै बढी हावा लाग्छ। त्यो भनेको हावाको विन्ड स्पिड बढी हुनु भनेको त्यही अनुसार विन्ड लोड पनि त बढी हुनु हो नि। अर्को भने हेरौँ जियोग्राफिकल लोकेसनकै केसमा जाने हो भने अघि भने भ्यालीमा भन्दा रिजमा एयर भेलोसिटी अथवा विन्ड भेलोसिटी बढी हुन्छ, त्यो भनेको विन्ड लोड बढी हुन्छ नि। त्यस्तो ठाउँहरूमा बनाउने स्ट्रक्चरमा चाहिँ विन्ड लोड बढी लाग्न सक्छ भनेको हो नि। जस्तो यही केसमा भन्न चाहन्छु, यो भवन विभागले एउटा गरेको सर्वे अनुसार जुन गाइडलाइन निकालेको छ, हामीले पछि त्यहाँ विन्ड स्पिड भनेर हेर्छौँ, बेसिक विन्ड स्पिड है, यो 3000 मिटरभन्दा तल र माथिको लागि भनेर दिएको छ। माथि चाहिँ 47 मिटर पर सेकेन्डमा जान्छ र तल चाहिँ 45 मिटर पर सेकेन्ड चाहिँ म्याक्सिमम् विन्ड स्पिड लिनुपर्छ भनेर दिएको छ है। भनेपछि हामीले पछि डिजाइन गर्दाखेरि यो भ्यालुलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, किनभने हाम्रो आधिकारिक संस्थाले दिएको डाटाबेस हो यो है। त्यही भएर यी चिजहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यसरी नै अब यो स्ट्रक्चरको अब हाइट कति छ, लेन्थ कति छ, विड्थ कति छ, त्यसमा पनि स्ट्रक्चरको सेफ्टी अथवा त्यसमा लाग्ने लोडहरू चाहिँ भेरी हुनसक्छ। त्यस हिसाबमा स्ट्रक्चरको आफ्नै क्यारेक्टरिस्टिक्स पनि चाहिन्छ। अर्को भन्यो भने अझ 5 वर्षको लागि मात्र बनाउने स्ट्रक्चर र 50 वर्ष 100 वर्षको लागि भनेर बनाउने स्ट्रक्चरको लागि त हामीले बेग्ला बेग्लै रूपमा कन्सिडर गर्नुपर्ने हुनसक्छ होला।
अर्को हिसाबमा हेर्ने हो भने कुनै स्ट्रक्चर छ है, कुनै स्ट्रक्चर छ, त्यसभन्दा अगाडि यो विन्ड ब्लोको अब्स्ट्रक्सन के कसो छ त्यसअनुसार पनि हेर्नुपर्ने हुन्छ है। हाम्रो जुन स्ट्रक्चरभन्दा धेरै ठुलो स्ट्रक्चर छ विन्ड ब्लोको डाइरेक्सनमा छ भने त्यो विन्ड ब्लोको कारणले हाम्रो स्ट्रक्चरलाई गर्ने इफेक्ट कम हुनसक्छ, अथवा चाहिँ त्यो विन्ड ब्लोको डाइरेक्सनमा रहेको अब्स्ट्रक्सन चाहिँ हाम्रोभन्दा एकदम कम छ भने त्यो अवस्थामा हाम्रो स्ट्रक्चरमा हुने त्यो विन्डको कारणले हुने बिहेभियरहरू अथवा लोडहरू चाहिँ फरक हुनसक्छ है। यसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटरलाई लिएर त्यसका इफेक्टहरूलाई कन्सिडर गर्नुपर्ने हुन्छ, जुन भनेको हाम्रो यहाँ चाहिँ कोफिसियन्टको रूपमा आउँछ है। डिफ्रेन्ट कोफिसियन्टहरू युज गरेर त्यसरी डिफ्रेन्ट प्यारामिटरको इफेक्टलाई चाहिँ कन्सिडर गरिराखेको हुन्छ। अब जे जस्तो भए पनि विन्ड ब्लो हुन्छ, तर हामीले प्र्याक्टिकली हेर्ने हो भने जुन ग्राउन्ड सर्फेससँगैको एयर लेयरको भेलोसिटी जिरो मान्छौँ, किनभने त्यहाँ फ्रिक्सनको कारणले हावा लाग्दैन भन्ने एजुम्सनमा जान्छौँ। तर जति जति यो अर्थ सर्फेस है ग्राउन्ड लेभलभन्दा हामी माथि जान्छौँ उति नै हाम्रो एयर भेलोसिटी चाहिँ अथवा विन्ड ब्लो चाहिँ बढ्दै गएको हुन्छ, किनभने त्यहाँ अब्स्ट्रक्सन छैन। अझ हाम्रो यो जुन बिल्डिङहरूको नर्मल हाइटभन्दा माथि गइसकेपछि त बिना रोकटोक बिना अब्स्ट्रक्सन विन्ड ब्लो हुन्छ है। भनेपछि त्यो जुन एउटा नर्मल कमन जुन लेभल छ त्यो कमन लेभलसम्मको हाइटलाई चाहिँ हामी ग्रेडियन्ट हाइट भन्छौँ, जुनभन्दा माथि चाहिँ विन्डको भेलोसिटी कन्सट्यान्ट हुन्छ है, म्याक्सिमम हुन्छ भनेर एजुम गरिन्छ। यसलाई चाहिँ ग्रेडियन्ट हाइटको रूपमा लिइन्छ है। यो त भयो बेसिक कुराहरू है। अब ठिक छ, यो डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू प्यारामिटरहरू छन्, त्यसबाट कोफिसियन्ट ती चिजहरूलाई कन्सिडर गर्नको लागि कोफिसियन्टहरू अप्लाई गरिन्छ भने तर के कसरी अप्लाई गरिन्छ त है, त्यो हेर्नुपर्ने हुन्छ है। अब यसमा हाम्रो IS 87 को पार्ट 3 अनुसार विन्ड लोड क्यालकुलेट गर्नको लागि यो एउटा फर्मुला दिएको छ है, CPE minus CPI multiplied A multiplied PD है। अब यो भनेको चाहिँ फोर्सको भयो, विन्ड लोड अथवा विन्ड फोर्स भयो। यदि हामीलाई विन्ड प्रेसर चाहिन्छ भने एफ बाई ए गरेर यो भनेको प्रेसर भयो, हामी CPE minus CPI with PD गर्ने हो, जहाँ यो जुन सिआपी र सिआई आएको छ यो चाहिँ दुईवटा कोफिसियन्टहरू हो भने ए भनेको चाहिँ यो रुफमा भए रुफको जुन एक्चुअल एरिया कति छ, जुन स्लोप फर्ममै त्यसको एरिया कति छ त्यो हेर्नु पऱ्यो है। अब बिल्डिङको केसमा जाने हो भने त्यो एयर ब्लो भएकोतिरको बिल्डिङको सर्फेस एरिया कति छ त्यो हामीलाई चाहिने हुन्छ। पिडी भनेको चाहिँ डिजाइन प्रेसर भनेर कोडमा दिएको छ, जुन भनेको 0.6 भिजेड स्क्वायर। यो भिजेड स्क्वायर भनेको सर्टेन हाइटमा त्यो लोकल एरियाको मा लाग्ने म्याक्सिमम् विन्ड स्पिड हो, जुन भनेको धेरै वर्षसम्म डाटाबाट लिएका भ्यालुहरू हुन्छ है। अनि यो बाँकी रह्यो यो भिबी भनेको चाहिँ त्यो हो है, कुनै पोइन्टमा कुनै लोकेसनमा लाग्ने विन्ड स्पिड हो, बेसिक विन्ड स्पिड भन्छौँ है। अनि यो तिनवटा फ्याक्टरहरू चाहिँ हामी कोडबाट हेर्नुपर्ने हुन्छ है। म एकचोटि त्यो कोडमा चाहिँ कहाँ कहाँ छ एकचोटि हेर्छु अनि हामी फेरि स्लाइडमा आउँछु है। कोड हेरेर हामी सायद क्लास अफ गर्छु होला म है।
एकदमै धेरै धेरै राख्यो भने
IS 875 part 3 छ भने है एकचोटि अन गर, म चाहिँ एकछिन कोड खोज्छु है, पछि फेरि तिमीलाई हेर्न अप्ठ्यारो होला भनेर मात्र हो। डिजाइन लोड्स भनेर मैले फाइल दिएको होला एउटा, अथवा चाहिँ त्यहाँ तिमीले कहीँबाट छ नेटमा छ भने पनि सर्च गरेर हेर्न सकिन्छ है। तर अप्ठ्यारो चाहिँ के छ भने यो कोड हामीले एक्जाममा लान पाउँदैन है, एलाउड छैन। त्यही भएर अब यो कोड अनुसारको भ्यालुहरू कि त हामीलाई दिनु पर्यो अथवा यो कोडमा रहेका टेबलहरू हामीलाई सँगै दिनुपर्ने हुन्छ है।
सो यहाँनिर चाहिँ तिमीको केही थ्योरीहरू, यो टर्म्सहरू, डिफिनेसनहरू दिएको छ है। हेरौँ अब यहाँ चाहिँ हामीलाई चाहिने चाहिँ यो क्लज 5 हो है। यो 4मा चाहिँ विन्ड स्पिड एन्ड प्रेसर भनेर दिएको छ, यहाँ त्यो दिएको छ है। हामीलाई चाहिने चाहिँ यो भिजेड जुन अघि हामीले हेऱ्यौँ, भिजेड भनेको भिबी K1 K2 भनेर दिएको छ। अनि यो K1 K2 K3 भनेको डिफ्रेन्ट कोफिसियन्टहरू है। अब यहाँ चाहिँ 5.3.1मा चाहिँ K1को लागि के कसरी भ्यालुहरू हेर्ने भनेर दिएको छ। त्यसको लागि चाहिँ यो क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 र क्याटेगोरी 4 भनेर दिएको छ है। अनि यो इच क्याटेगोरीमा पनि class A, class B, class C भनेर दिएको छ है। जस्तो यहाँ रिस्क फ्याक्टर भयो होइन K1को लागि है, सरी यो यहाँ चाहिँ हामीलाई K1को लागि यो टेबल 1 दिएको छ है। यहाँ चाहिँ मेनली के दिएको छ भने यो जुन माथि दिएको छ यो चाहिँ बेसिक विन्ड स्पिडहरू भयो, त्यो पर्टिकुलर एरियामा अथवा साइटमा चाहिँ म्याक्सिमम् विन्ड स्पिड कति छ त्यस अनुसार भयो है। यो भ्यालुहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। अनि अर्को भनेको डिपेन्ड भएको त्यो स्ट्रक्चर चाहिँ कति वर्षको लागि बनाउने हो, त्यो अर्थात् त्यसको लाइफ टाइम के कति राख्ने हो त्यस अनुसार डिपेन्ड हो है। अर्को चाहिँ त्यो स्ट्रक्चर चाहिँ कस्तो टाइपको हो, यहाँ दिएको मध्ये कस्तो टाइपको हो त्यस अनुसार चाहिँ हामीले K1 factor चाहिँ चुज गर्छौँ भने चाहिँ K1 फ्याक्टरको लागि तिनवटा प्यारामिटर यसरी भयो है। अब यसरी नै K2 को लागि पनि अर्को टेबल छ, यहाँ छ। यहाँ चाहिँ यो terrain category 1, category 2, category 3, category 4 भनेर दिएको छ। यसरी नै इच क्याटेगोरीमा चाहिँ class A, class B, class C भनेर दिएको छ है। अब यो क्याटेगोरी भनेको के हो, क्लास भनेको के हो भनेर चाहिँ यहाँ माथि अघि नै जुन हामीले हेऱ्यौँ यहाँ दिएको छ। यो चाहिँ अब्स्ट्रक्सनको हाइट अनुसार क्याटेगोरी दिएको छ भने है, अनि क्लास भनेको चाहिँ यो बिल्डिङको जसमा लाग्छ लेन्थ होला है, लेन्थ अनुसार चाहिँ यहाँ दिएको हुन्छ। यो क्लास ए क्लास बी जुन छ नि, हेरौँ यहाँ स्ट्रक्चर चाहिँ 20 मिटरसम्मको, 20 मिटरदेखि 50 मिटरसम्मको अनि 50 मिटरभन्दा बढीको भनेर यसरी क्लास ए, क्लास बी र क्लास सी है। क्याटेगोरी भन्ने बित्तिकै अब्स्ट्रक्सनको हाइट छ भने, सराउन्डिङ अब्स्ट्रक्सनको हाइट छ भने क्लास भन्ने बित्तिकै त्यहाँ त्यो स्ट्रक्चरको लेन्थमा गएको छ र अनि त्यो स्ट्रक्चरको हाइट अनुसार अब कुन क्याटेगोरीमा पर्छ, कुन क्लासमा पर्छ त्यस अनुसार चाहिँ हामी K2 value fix गर्छौँ। यसरी नै अब K3 को लागि चाहिँ हाम्रो टोपोग्राफीमा डिपेन्ड छ, यहाँ छ है। K3 factor भनेको टोपोग्राफीमा डिपेन्ड छ, यो चाहिँ 3 डिग्रीभन्दा कम छ कि बढी छ त्यस अनुसार जान्छौँ है। यदि topography natural ground slope 3 डिग्रीसम्मको छ भने त्यसमा 1 लिने भनेर यहाँ दिएको छ भने 3 डिग्रीभन्दा बढीको लागि चाहिँ साइट कन्डिसन हेरेर यो 1देखि यो 3.6सम्म चुज गर्न मिल्छ भनेर यहाँ दिएको छ है। यसरी K1, K2, K3 आइसकेपछि भिजेड आउँछ। भिजेड आइसकेपछि हामीले डिजाइन विन्ड प्रेसर हो, यो प्लस 5.4मा दिएको अनुसार डिजाइन विन्ड प्रेसर भनेको 0.6 भिजेड स्क्वायर भनेर लिने। यति आइसकेपछि चाहिँ हामीले अघि नको विन्ड लोड अथवा विन्ड प्रेसर चाहिँ क्यालकुलेट गर्न सक्छौँ है। यसरी पछि तिमीहरूले एक्चुअल काम गर्दाखेरि चाहिँ यो कोड फलो गर्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ अहिले एक्जाम पोइन्ट अफ भ्यूबाट जाने हो भने यो कोड एक्जाममा एलाउ छैन, त्यही भएर हामीलाई कि त भ्यालु नोन फर्ममा दिएको हुन्छ कि चाहिँ हामीले टेबल नै दिएको हुनुपर्छ है। यसरी लिने। अब रह्यो यो इन्टरनल कोफिसियन्ट र एक्सटर्नल कोफिसियन्ट है। इन्टरनल प्रेसर कोफिसियन्ट चाहिँ अब जसो हावा लाग्दाखेरि हाम्रो ओपनिङहरू थ्रु हावा त भित्र रुममा, भित्र बिल्डिङमा पनि त पस्छ नि होइन। त्यो भित्र गएपछि हावा कहाँ जाने त? यदि उसले बाहिर जाने बाटो भेटायो हो, यहाँबाट यसरी हावा आयो तर बाहिर जाने बाटो भेटाएन भने त यहीँनिर त्यो हावा जम्मा भएर हुन्छ। यसले गर्दाखेरि त्यसभित्रपट्टि केही प्रेसरहरू क्रिएट गर्छ, जसले चाहिँ यसरी सर्फेसहरूलाई चाहिँ इफेक्ट गर्छ, यानि कि रुफको केसमा अपलिफ्ट हुनसक्छ। अथवा चाहिँ यदि यो हावा आएको भन्दा ठुलो ओपनिङहरू चारैतिर छन् भने त्यहाँनिर फेरि यो सक्सन पनि क्रिएट हुनसक्छ, किनभने बाहिर प्रेसर बढी भित्र चाहिँ कम हुँदाखेरि यो यसरी भित्र रुफ चाहिँ भित्रपट्टि इनवार्ड रूपमा पनि त्यहाँ भाँसिन सक्छ अथवा भित्र पस्न सक्छ है। यी चिजहरूलाई चाहिँ इफेक्ट गर्नको लागि चाहिँ हामीलाई इन्टरनल प्रेसर कोफिसिएन्ट भनेर दिएको छ। यो चाहिँ ओपनिङ अनुसार वालमा रहेको डोर विन्डो अन्य ओपनिङको एमाउन्ट अनुसार चाहिँ हामीलाई दिएको छ है। यसलाई चाहिँ यो ओपनिङलाई चाहिँ पर्मिबिलिटी पनि भन्छ कतिपय केसेसहरूमा, त्यसअनुसार हामीले यो चुज गर्नुपर्ने हुन्छ है। अर्को कुरा चाहिँ यो इन्टरनल रूपमा चाहिँ त्यो भयो भने चाहिँ एक्सटर्नल रूपमा पनि त रुफलाई त प्रेसर गरिराखेकै हुन्छ। अघि भने चाहिँ भित्रको भन्दा बाहिर कम छ कि बढी छ त्यसअनुसार भित्र के के कति इफेक्ट गर्छ, बाहिरी रूपमा के कति इफेक्ट गर्छ भनेर हेर्ने हो। त्यसअनुसार चाहिँ हामीले एक्सटर्नल प्रेसर कोफिसिएन्टहरू पनि थाहा पाउनु पर्ने हुन्छ। यो चाहिँ अलि लामो छ, सायद म आज नगरौँ, किनभने यो मैले आज भने पनि पछि फेरि भन्नुपर्ने हुन्छ है। यहाँसम्मको रूपमा चाहिँ जेनरल कुराहरू थाहा दिएर म क्लास चाहिँ इन्ड गर्छु होला है। यसमा केही छ आफ्नो तर्फबाट? कोही चुक्क बोलेन?